सबैको विद्यालय अर्थात् हाम्रो यस विद्यालयमा सबै वर्ग, जाति, सम्प्रदाय, भाषा, भाषी लगायत विविधता रहेका विद्यार्थी भाइबहिनीहरूलाई हामीले यस विद्यालयमा अध्ययन अध्यापन कार्यमा सहभागी गराएको बेहोरा यहाँहरूलाई अनुरोध गर्दै कार्यक्रम म औपचारिक रूपमा सुरुवात गर्न गइरहेको बेहोरा यहाँहरूलाई अनुरोध गर्दछु।
मादलको मात्र आयो कि स्वर यार? मादलको मात्र आयो स्वर। मान्छे बढिरहेको छ। साउन्ड छैन भाइ। ए भाइ हो, साउन्ड छैन यहाँ।
सेवा स्कुलले मलाई जुन जब दिएको थियो, मैले 2048
स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः। भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। विश्वानि देव सवितुर्दुरितानि परासुव यद्भद्रं तन्न आसुव। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
विद्यालयलाई नमुना उन्मुख विद्यालयको रूपमा अगाडि बढाउने नीति राज्यले अगाडि बढायो। सोही अनुरूप हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढायौँ र यो अवस्थासम्म आइपुग्नको निमित्त तत्तत् ठाउँबाट, चाहे राजनैतिक व्यक्तित्वहरूबाट, चाहे स्थानीय शिक्षाप्रेमीहरूबाट, चाहे बुद्धिजीवीहरूबाट र समाजका सम्पूर्ण सरोकारवालाहरूबाट विद्यालयले जुन प्रकारको सहयोग प्राप्त गर्यो, आज त्यही सहयोगको प्रतिबिम्बनको रूपमा आज मलाई यो अगाडि आएर यत्तिको बोल्ने हैसियत प्रदान गर्यो। यसप्रति सम्पूर्ण व्यक्तित्वहरूप्रति म व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट र विद्यालयको प्रधानाध्यापकको हैसियतले उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै अभिभावकहरूले हाम्रो विद्यालयलाई जुन रूपमा हेर्नुभयो, जसरी माया गर्नुभयो, यो हिजोका दिनमा पनि गर्नुभएको थियो र अहिले पनि गरिरहनु भएको छ र भोलिका दिनमा पनि गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। र यसै क्रममा विद्यालयले जुन छोटो अवधिमा समय सापेक्ष आफूलाई स्तरोन्नति गर्न सफल बनाउनुमा मेरा अगाडि उभिनुभएका, रहनुभएका, आसन ग्रहण गर्नुभएका श्रद्धेय व्यक्तित्वहरू नै मेरा पृष्ठपोषक हुनुहुन्छ र उहाँहरूले दिनुभएको मार्गनिर्देशनलाई विद्यालयले सदैव अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु यो पावन घडीमा। र विद्यालयले यो विगत 10 वर्षको अवधिमा गरेका काम कारबाहीहरू नमुना उन्मुख विद्यालयको रूपमा तालेश्वर नगरपालिकाभित्र परिचित गराउन सफल भएको यस घडीमा भए गरेका 5 वर्षभित्र भए गरेका विषयवस्तुहरूलाई अब निकट भविष्यमै जुन आजको प्रमुख अतिथि मेयर साहबबाट जुन विमोचन हुँदैछ त्यो पत्रिका मार्फत यहाँहरूलाई जानकारी गराउँदछु र त्यसलाई पठन गरेर विद्यालयलाई पृष्ठपोषण प्रदान गर्नुहुनेछ भन्ने पनि आशा र विश्वास राख्दछु। र भोलिका दिनमा त्यसकारण विगतमा भएका विषयवस्तुहरूलाई मैले भन्न चाहिनँ। यसो भए विद्यालयको भावी योजना र कार्यक्रम के छ त, विद्यालयको दिशा कहाँ हो त, विद्यालय कहाँ जाँदैछ त भन्ने विषयमा यहाँहरूको थोरै समय लिन पनि चाहन्छु। त्यसलाई झर्को नमानिदिनको निमित्त पनि प्रमुख लगायत अन्य अभिभावकजीहरू र ड्यासमा आसीन हृदयदेखि आग्रह पनि गर्न चाहन्छु। अब 5 वर्षको एउटा चरण विद्यालयले पार गरिसकेको छ। अब दोस्रो चरणमा विद्यालय प्रवेश गर्दैछ र हामी यही सरोकारवालाहरूको उपस्थितिमा अब थप अर्को 5 वर्षे विद्यालय योजना निर्माण गर्दैछ र भोलि विद्यालय अब 5 वर्ष पछाडि विद्यालय कहाँ जाने भनेर अर्को रेखा निर्माण गर्ने विद्यालयको कार्यक्रमभित्र छ। त्यस्तै गरेर जुन कार्यक्रम अन्तर्गत विषयगत ल्याब व्यवस्थापन, आधुनिक पुस्तकालय, छात्र छात्रालाई थप व्यवस्थित गरेर अहिले भइरहेको 36 जना छात्रावासमा बसिरहेका विद्यार्थीहरू छन् भने आगामी 3 वर्षभित्र 100 जना पुर्याउने विद्यालयको योजना छ र यसमा सम्भवतः यहाँ उपस्थित हुनुभएका अग्रज व्यक्तित्वहरूको सल्लाह र मार्गदर्शन र यहाँले पुर्याउने सहयोगले त्यो लक्ष्यलाई परिपूर्ति गर्नमा कहीँ बाधा र अडचन आउँछ भन्ने जस्तो लाग्दैन। यसै गरी पूर्व प्राथमिक तहमा आधुनिक इसिडी कक्षा व्यवस्थापन, पूर्व प्राथमिक तहको कक्षा व्यवस्थापनलाई अझ थप व्यवस्थित गरेर अगाडि बढाउने, त्यस्तै निर्माणाधीन भवन जो प्रमुखको सक्रियतामा विद्यालयले 5औं तला भवन भर्खरै 1 महिना अगाडि ढलान भइसकेको अवस्था छ र त्यसलाई उहाँको कार्यकालभित्रमा पूर्ण रूपमा फिनिसिङ गर्ने र अहिले मौजुदा स्थितिमा विद्यालयमा 1105 जना र 25 गते रिजल्ट भएपछि हिजो बेलुका 29 गते बेलुकाको तथ्याङ्क अनुरूप विद्यालयमा थप 100 जना विद्यार्थी भर्ना भइसकेको अवस्था छ र 2 गते विद्यालय इन्ट्रान्स परीक्षा लिन तयार हुँदैछ र आजको अवस्थामा आजको दिनमा विद्यालयले भन्नुपर्दा 1205 जना विद्यार्थी इनरोल भइसकेको अवस्था छ र मैले यो वर्ष 1300 विद्यार्थी पुर्याउने प्रतिबद्धता नगर प्रमुखज्यूसँग, शिक्षा शाखा प्रमुखसँग प्रतिबद्धता जनाइसकेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरेर यो 5-4 वर्षभित्र अहिलेको यो 1300 विद्यार्थीबाट 2000 पुर्याउने लक्ष्य विद्यालयले राखेको छ र यो विद्यालयले एउटा नारा निर्माण गरेको छ, हाम्रो विद्यालय सबैको विद्यालय र हाम्रो नमुना विद्यालय हाम्रो गौरव भन्ने जुन नारा छ त्यो नारालाई साकार रूप दिनको निमित्त यहाँहरूलाई नै त्यो धन्यवाद र शुभकामनाको पात्र हुनुहुन्छ भन्ने पनि लाग्छ। र यसै अवस्थामा यो 4 वर्षभित्र विद्यालयको औसत उपलब्धिलाई 10% वृद्धि गर्ने, शिक्षकहरूलाई आफ्नो पेसा अनुकूल आइसिटीको प्रयोग गर्न सक्ने क्षमताको विकास गरी कक्षा शिक्षणलाई पूर्ण प्राविधिक विद्यालयको रूपमा स्थापित गर्ने योजना आगामी 5 वर्षभित्रको खेसरा मैले निवेदन यहाँहरूसँग गरिरहेको छु। र यसै गरी अक्षयकोषको सङ्ख्यामा वृद्धि गरी लक्षित वर्गका विद्यार्थीहरूलाई अध्ययनमा सहायता प्रदान गर्ने योजना पनि विद्यालयले थप रूपमा अगाडि सारेको कुरा पनि म यो पावन घडीमा निवेदन गर्न चाहन्छु। यसै गरी म यो शैक्षिक पाटोलाई यहीँ विश्राम गरेर अब नगरपालिकाको पाटोतर्फ अलिकति मेयर साहब, उपमेयर साहब, हाम्रो 2 नम्बरका वडाध्यक्ष एवं मेरो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै भन्छु श्रद्धेय दाई, त्यसै गरी परशुराम दाई वडा नम्बर 3 का श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँतर्फ अलिकति आकर्षण हुन चाहे। जब मेयर साहब दोस्रो कार्यकालको दोस्रो स्थानीय निर्वाचनबाट चुनिनु हुँदै गर्दा शैक्षिक क्षेत्रमा लगानी बढाउनुपर्छ भन्ने जुन अन्तर्ध्येयले जुन प्रकारको वातावरण निर्माण गरेर शिक्षा क्षेत्रमा 1 करोड 30 लाखबाट करिब 8-9 करोडको स्थितिमा र नगरपालिकाले विनियोजित गरेको कुल बजेटको झन्डै 4.3% बजेट शिक्षामा विनियोजित भइरहँदा विद्यालयहरू हामी 22वटा सामुदायिक विद्यालयहरू अत्यन्त हर्षित छौँ। त्यसप्रति सिङ्गो नगरपालिका र विशेष गरी प्रमुख र उपप्रमुखज्यूलाई विद्यालयको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न पनि चाहन्छु र म तारकेश्वर सामुदायिक विद्यालय समितिको अध्यक्षको हैसियतले पनि समग्र रूपमा उहाँलाई विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै आगामी वर्षमा मेयर साहबले यो अङ्कलाई वृद्धि गरेर 2 डिजिट अथवा 2 अङ्कको बजेट विनियोजन शिक्षा क्षेत्रमा गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि हामी सबै सामुदायिक विद्यालयको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु। र उहाँको एउटा शब्दले मलाई छोइरहेको छ। विगत 1.5 वर्ष अगाडि मेयर साहब, मैले अनुमति लिएँ हजुरको, मैले उहाँकै शब्दमा सापट्टि लिएर भने, बाटो लाटो मेयरले नि बनाउँछ, तर शिक्षा र स्वास्थ्य भन्ने चिज सजिलो हिसाबले बन्दैन। त्यसकारण म शिक्षामा लगानी गर्न तयार छु, तपाईँहरूले प्रतिफल दिन तयार हुनुपर्छ र शिक्षाको विकास गरियो भने मात्रै समग्र तारेश्वर नगरपालिकाको विकास हुन सक्छ। चाहे पूर्वाधारको विकास होस्, चाहे समाजका अन्य डाइमेन्सनहरूको विकास शिक्षाको मात्र गर्न सक्छ। यस अर्थमा शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। यो कुरालाई हामी कसैले पनि नकार्न सक्दैनौँ, ताकि हामी शिक्षाकर्मीको हैसियतले मात्र होइन। यसकारण यो अवसरमा मेयर साहबप्रति पुनः आभार व्यक्त पनि गर्न चाहन्छु र अर्को विषय पनि यहाँ जोड्न चाहन्छु। र यो विद्यालयलाई माया गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई आज मैले भन्नै पर्छ, जहाँसम्म लाग्छ 2080 साल 12 महिना 13 गते एउटा बैठक श्रीमान नगर प्रमुख र उपप्रमुखज्यूको रोबरमा हामी सबै विद्यालयका प्रधानाध्यापकहरूको उपस्थिति रहेर बस्यौँ। त्यो बैठकले एउटा महत्त्वपूर्ण निर्णय गर्यो र मेयर साहबले उद्घोष गर्नुभयो, तपाईँ विद्यालयका प्रधानाध्यापकहरू, तपाईँलाई के चाहिन्छ म दिन्छु, तर मैले भने जस्तो चिज तपाईँहरूले दिनुपर्छ, त्यसमा तपाईँहरू हुनु पर्यो, तयार हुनु पर्यो भनेर हामीलाई जोड दिनुभयो। त्यसमा हामी सबै विद्यालयका प्रधानाध्यापकहरू एकदमै गौरवान्वित भयौँ र त्यही अनुरूप नगर शिक्षा शाखाले हामीलाई प्रतिबद्धता सहितको आवश्यकताको माग फारम भरायो। सो अनुरूपको प्रक्रियालाई अगाडि बढाउने वचनबद्धता नगर प्रमुखज्यूले गर्नुभयो र सम्भवतः प्रत्यक्ष रूपमा हेर्न र थाहा पाएको चाहिँ छैन, तैपनि अप्रत्यक्ष सूचना बमोजिम शिक्षा समितिबाट ती विषयवस्तुहरू निर्णय भइसकेका छन् भन्ने कुरो सुन्न र बुझिन आएको छ। कार्यक्रमहरू तर्जुमा गरिरहँदा मलाई लाग्छ मेरो अग्रज व्यक्तित्वहरू अगाडि हुनुहुन्छ र उहाँहरूले विद्यालयको निर्देश अनुसार इक्वालिटी र इक्विटीलाई सन्तुलनको रूपमा लिएर जाने। हामीले इक्वालिटी गर्ने भन्दैमा इक्विटी कहिलेकाहीँ ओझेलमा पर्छ, इक्विटी गर्ने भन्दैमा कहिलेकाहीँ इक्वालिटी ओझेलमा पर्छ। त्यस कारणले गर्दा इक्वालिटी र इक्विटीलाई कसरी सन्तुलित रूपमा अगाडि बढाउन सकिन्छ त्यो कुरालाई हामी 22वटा विद्यालयहरूको निड बेसिसलाई निड एसेसमेन्ट गरेर आवश्यक योजना, नीति र कार्यक्रमहरू तर्जुमा गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर व्यस्त समयलाई पनि हाम्रो कालीदेवी माध्यमिक विद्यालय, हाम्रो विद्यालय, हाम्रो नमुना विद्यालय, हाम्रो विद्यालय र हाम्रो गौरवको विद्यालय र तारेश्वर नगरपालिकाभित्रको एकमात्र कक्षा 11मा प्राविधिक, एकमात्र कक्षा 11मा विज्ञान समूहको विषय अध्यापन हुने समेतको विद्यालय कालीदेवी माध्यमिक विद्यालयलाई माया गर्नुहुने समस्त अभिभावकजीहरू र हाम्रा पाहुनाहरू सम्पूर्णमा विद्यालयको तर्फबाट हार्दिक स्वागत, स्वागत, स्वागत गर्दै आफ्ना भनाइहरूलाई यही अन्त्य गर्छु। हस्त नमस्कार, जय सामुदायिक विद्यालय, जय कालीदेवी, नमस्कार।
धन्यवाद। आदरणीय यस विद्यालयका अभिभावक, यस विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद ओझा सरलाई। पूर्व उद्घोष बमोजिम अतिथिहरूको आगमन पश्चात अतिथि आसन ग्रहणलाई जोड्ने मेरो वचनबद्धतालाई निरन्तरता दिँदै राष्ट्रिय युवा सङ्घ नेपाल तारकेश्वर नगर इन्चार्ज तथा माननीय अमन मास्कीज्यूको सचिवालयबाट आदरणीय सुनिल अधिकारीज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिमा र औपचारिक कार्यक्रमको तर्फबाट प्रतिनिधित्व गर्दै मन्तव्य
त्यो बेला नगरपालिका थिएन, हामी उत्तर भेगीय समितिमा थियौँ।
हामी सिक्छौँ कि हामी जित्छौँ, हामी सक्छौँ, हामी गर्छौँ भन्ने आत्मबलका साथ अगाडि लाग्नलाई म आह्वान गर्छु, अनुरोध गर्छु। र यो तपाईँहरूको विशेष अवसरमा यहाँ आउन पाएको छु। मसँग धेरै टाइम पनि छैन र कुनै बेला तपाईँहरूका योजनाका बारेमा, कामका बारेमा छलफल गर्न पाइयो भने, के कन्ट्रिब्युसन गर्न सकिन्छ भने यहाँहरूले अनुरोध गर्न सक्नुहुन्छ। अहिले म भ्यालीमै बस्छु। मैले करिब 35 वर्ष टिचिङ गरेँ, स्कुलमा, क्याम्पसमा, विश्वविद्यालयमा पढाएको अनुभव छ। एउटा धुले स्कुल रुखको फेदबाट सुरु गरेर जिल्लाको नमुना स्कुल बनाएर आएको एउटा क्याडर हुँ म। त्यसकारण यहाँहरूसँग म सदैव सँगै रहन चाहन्छु र सकेको कन्ट्रिब्युसन गर्छु। सबैलाई धन्यवाद छ, बधाई छ र माफ केलाई माग्छु भने म जानु छ। नमस्कार, अभिवादन।
राख्नु पाउँदै गर्दा ज्यादै खुसी छु, किनकि सामुदायिक विद्यालयहरूले अभिभावक दिवस मनाउने ट्रेन्ड जुन थिएन त्यो भर्खर भर्खर सुरुवात भएको छ। त्यस अर्थमा पनि यो विद्यालयलाई यो ट्रेन्डलाई सधैँ सधैँ निरन्तरता दिनुहुनको लागि अनुरोध पनि गर्न चाहन्छु। यो अभिभावक दिवस भनेको विद्यार्थी भाइ बहिनीहरूले आफूले गरेका कुराहरू, आफ्नो क्रियाकलापहरू र आफ्नो अभिभावकहरूलाई देखाउने, आफ्नो आफूभित्र रहेका विभिन्न कलाहरूलाई चाहिँ सो अप गर्ने टाइम पनि हो। त्यसैले गर्दा पनि हामीले धेरै बोल्ने भन्दा पनि आज अभिभावक ज्यूहरूलाई आफ्नो नानी बाबुको विभिन्न कलाहरू हेर्न हतार भएको होला। तथापि पनि जुन यो चाहिँ सामुदायिक विद्यालयमा अभिभावक दिवस मनाउँदै गर्दा यति धेरै अभिभावकज्यूहरूको उपस्थिति हुँदै गर्दा एकदम खुसी पनि लागेको छ। सँगसँगै यहाँहरूको जुन चाहिँ सामुदायिक विद्यालयको एउटा विद्यालयप्रतिको जुन एउटा विश्वास छ, अभिभावकज्यूहरूले नै विश्वास गरेर यो कालीदेवी विद्यालयलाई यहाँसम्म पुर्याउनु भएको छ। यहाँहरू सम्पूर्णप्रति धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र तारकेश्वर नगरपालिकाले यो शिक्षा क्षेत्रमा गरेको लगानी जति पनि छ, जुन लगानी यहाँहरू सबैलाई यति उति भन्दा नै अघि सरले बोल्दै भनिसक्नु भएको छ, यो लगानीलाई सामुदायिक विद्यालयहरूले खेर जान दिनु हुँदैन, खेर जान दिनु हुने छैन भन्ने एउटा विश्वासका साथ यहाँहरूलाई यो अभिभावक दिवसको शुभकामना व्यक्त गर्दै यहाँहरूले नै यो विद्यालयलाई कस्तो बनाउने भन्ने कुराहरू एउटा चाहिँ जसले विद्यालय सम्हालेको छ, जो प्र हुनुहुन्छ उहाँको धेरै ठुलो भूमिका रहन्छ। गाडीमा एउटा ड्राइभर राम्रो पर्फेक्ट भएन भने त्यो गाडी दुर्घटना हुनसक्छ। त्यस्तै गरी कुनै पनि विद्यालयको प्र एउटा चाहिँ पर्फेक्ट भएन, मोनिटरिङ गर्ने क्यापेसिटी भएन, निर्देशनात्मक रूपमा चल्न सकेन भने त्यो विद्यालय विद्यालय बन्न सक्दैन, दुर्घटना हुन सक्छ भन्ने कुराहरू राख्दै यो विद्यालयलाई यहाँसम्म पुर्याउनको लागि आदरणीय प्र लगायत सम्पूर्ण शिक्षक साथीहरूले गर्नुभएको जुन एउटा योगदान छ त्यसको कदर पनि गर्दै 2081 सालको यहाँहरू सम्पूर्ण उपस्थित हुनेहरूलाई शुभकामना व्यक्त गर्दै 81 सालले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि छाओस्, अझै प्रगति उन्नति गर्नुहुनेछ भन्ने कुराहरू राख्दै विद्यालयको पठन पाठन आजको दिनसम्म राम्रो छ, यसलाई अझै बढी राम्रो बनाउनु हुनेछ भन्ने कुराहरू राख्दै आयोजक टिमप्रति आभार पनि व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय तारकेश्वर।
विशेष गरी
सामुदायिक विद्यालयको शिक्षाको स्तरलाई माथि उकास्नुपर्छ भनेर हामी निर्वाचित भएर आएदेखि नै आदरणीय नगर प्रमुखजीको विशेष कन्सर्न यस क्षेत्रमा रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अघि 20 करोडबाट बढाएर 9 करोडसम्म, 1 करोड 30 लाखबाट बढाएर 9 करोडसम्म पुर्याउनु त्यो चान्चुने महत्वाकांक्षा थिएन। मान्छेले भन्लान् पैसा बढ्यो के भयो त, पैसा बढे सँगसँगै के के कुरा भयो त, त्यो कुरा हामीले जान्नुपर्दछ। मुलुकभरिका 753 पालिकामा नभएको प्र्याक्टिस हामीले गरिरहेका छौँ र यो प्र्याक्टिसबाट अन्य पालिकाहरूले सिक्ने अवसर पाएको कुरा हामीलाई विश्वास छ। सर्वप्रथम त हामीले हाम्रो स्थानीय पाठ्यक्रम त्यसलाई रिभाइज गऱ्यौँ स्थानीय नयाँ पाठ्यपुस्तक आयो। यो स्थानीय पाठ्यपुस्तकमा हाम्रो तारकेश्वर नगरपालिकाभित्रका विभिन्न कुराहरूलाई समेटिएको छ र यो सँगसँगै यसमा लोकल कुरा मात्र नभएर यसमा ग्लोबल कुरा भएर यो ग्लोकल हुँदै यो किसिमको पाठ्यपुस्तक साँच्चीकै रूपमा भन्नुपर्दाखेरि अन्य पालिकाहरूले अनुसरण गर्ने पाठ्यपुस्तक बनेको कुरा छ। यो मानेमा तारकेश्वर नगरपालिका र श्रीमान नगर प्रमुखज्यूप्रति हामीले हार्दिक कृतज्ञता व्यक्त गर्नै पर्दछ। डबल डिजिट बजेट बनाउने क्रममै छौँ। आगामी वर्षदेखि अझ विशेष कार्यक्रमहरू रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी एडुकेसनल डाइभर्सिटीमा विश्वास गर्छौँ, हामी युनिक फिचरमा विश्वास गर्छौँ। एडुकेसनल डाइभर्सिटीमा युनिक फिचर चाहिँ कहाँ छ भन्दाखेरि तारकेश्वर नगरपालिकामा छ। के का आधारमा छ? हामीले हालसालै मात्रै भएको शिक्षा समितिको बैठकबाट तारकेश्वर नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूमा एउटै किसिमको ड्रेस कोड लागू हुनुपर्छ भनेर निर्णय गरेका छौँ र वान टाइम एक पटकका लागि ती सबै सामुदायिक विद्यालयका करिब करिब 10,000 जना विद्यार्थीहरूलाई पोसाक नगरपालिकाले उपलब्ध गराउँदैछ र त्यो तारकेश्वर नगरपालिकाको एउटै पोसाक छ, खालि त्यसमा बेल्ट र टाई ओढेपछि फरक हुनसक्छ। एक नम्बरको बेल्ट र टाई छुट्टै होला, दुई नम्बरको छुट्टै होला। त्यसको लागि नगरपालिकाले चाहिँ विशेष योगदान दिएको कुरा यहाँलाई बताउन चाहन्छु। पोसाक दियो अनि पोसाकले हुन्छ त गुणस्तर कायम भन्ने कुरा, त्यति मात्रै होइन, हामी आइसिटी फ्रेन्डली कुरामा विश्वास गरेका छौँ। हामीले स्मार्ट बोर्डबाट अब पढाइ हुनुपर्दछ भनेर प्रत्येक विद्यालयलाई नै अहिले सुरुको फर्स्ट राउन्डमा कम्तीमा पनि 8, 9, 10, 11, 12 क्लाससम्म चाहिँ स्मार्ट बोर्डबाट पढाइ हुनुपर्दछ। हामी यो बदलिँदो विश्व सँगसँगै हामी पनि बदलिनुपर्छ, हाम्रो शिक्षाको परिपाटी, हाम्रो सिस्टम त्यो पनि बदलिनुपर्दछ भन्ने हिसाबले स्मार्ट बोर्डबाट पढाइ हुने कुरा चाहिँ सुरुवात गरिसकेका छौँ र त्यो टेन्डरको प्रक्रियामा गएर स्मार्ट बोर्ड चाहिँ सम्बन्धित विद्यालयहरूमा एलोकेट हुने क्रममै रहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। सबै विद्यालयहरूको फिजिकल इन्फ्रास्ट्रक्चरको सुधार भइरहेको छ। खालि हामी गुणस्तर कायम गर्नको लागि धेरै कुराहरूमा कन्सर्न राखिरहेका छौँ। हामीले एक विद्यालय एक बस कार्यक्रम अन्तर्गत विभिन्न सामुदायिक विद्यालयलाई बस वितरण कार्यालय गरिरहेका नै छौँ। त्यो सँगसँगै मेयर पर चाइल्ड फन्ड भनेको प्रति विद्यार्थीलाई चाहिँ हामी मेयर प्रति विद्यार्थी कोष भन्ने छ। उदाहरणको लागि यो विद्यालयमा 1200 जना विद्यार्थी छ भने 1200,000 पैसा आयो, काहीँ 400 जना भने 400,000 आयो। त्यो भनेको ठुलो उपलब्धि हो। त्यसलाई विद्यालयले आफ्नो ढङ्गले सञ्चालन गर्न सक्छ। त्यसै गरी डेपुटी मेयर फन्ड छ। प्रत्येक वर्ष हामीले डेपुटी मेयर फन्ड 2-2 लाखका दरले विद्यालयलाई पठाएका छौँ। हामीले के भनेका छौँ, साना साना बच्चाहरूलाई, साना बाल विकासका बच्चाहरूलाई श्रव्य दृश्यको माध्यमबाट पढाइ गर्नुपर्छ, त्यहाँ टेलिभिजन सेट हुनुपर्छ, एकदम त्यो डेस्क बेन्च पनि के हुनुपर्छ, त्यो फ्रेन्डली हुनुपर्छ भनेर भनेका छौँ। कार्पेटमा बसाएर पढाउनु हुँदैन है, सानो बच्चालाई डेस्क बेन्चमै बसाउनुपर्छ। त्यसको लागि सानो बच्चाहरूलाई मैत्रीपूर्ण हुने खालका डेस्क बेन्चहरू प्रयोग गर्नुपर्छ भनेर त्यस किसिमको बजेट एलोकेट गरेको कुरा हामी यहाँ गर्वका साथ यो कुरा उद्घोष गर्न सक्दछौँ। त्यो सँगसँगै हामीले विभिन्न सुधारका कार्यक्रमहरूलाई समेत सञ्चालन गर्ने जमर्को गरेका छौँ, गरिसकेका पनि छौँ। हामीले यो वर्ष कतिपय हाम्रो विद्यालयमा दरबन्दीहरूको समस्या छ, त्यस कारणले तारकेश्वर नगरपालिकाले आदरणीय श्रीमान नगर प्रमुखजीले विशेष चासो र चिन्ताको साथ हेरेर जहाँ जहाँ दरबन्दी कम छ त्यसलाई आन्तरिक रूपमा व्यवस्थापन गर्नुपर्छ, तारकेश्वर नगरपालिका आफैले दरबन्दी व्यवस्थापन गर्छ भनेर हामीले 17 जना माध्यमिक तहको दरबन्दी, त्यसै गरी अर्को 13 जना चाहिँ आधारभूत तहको र 18 जना फेरि हामीले त्यो तल बाल विकासको लागि फेरि 48 वटा नयाँ दरबन्दी क्रिएट गरेर त्यसलाई अब वैशाखदेखि नै लागू हुने गरी परीक्षा प्रणाली मार्फत ती कुराहरू राखेर चाहिँ सम्बन्धित विद्यालयमा आवश्यकताको आधारमा ती दरबन्दीहरू पठाउने निर्णय गरिसकेका छौँ। त्यो सँगसँगै अब हामी सबै 15वटा माध्यमिक विद्यालयमा के गर्न, हामीले 15वटा माध्यमिक विद्यालयमा एक एकजना सुरक्षा गार्ड, वल्की टल्की सहितको सुरक्षा गार्ड हुन्छ। त्यो सुरक्षा गार्डले खालि त्यहाँको चाहिँ सुरक्षाको कुरा मात्रै हेर्दैन। हामीले अब के पनि हेर्नुपर्छ भने कुन शिक्षक कुन कति बजे कक्ष त्यो गेटबाट छिर्यो, त्यो वल्की टल्की सहित भएको सुरक्षा गार्डले त्यो कुरा टिप्छ। त्यसले त्यो कुरा चाहिँ प्रधान अध्यापकज्यूमाथि त्यो उहाँले जाहेर गर्छ र केही समस्या भयो भने प्रधान अध्यापकले हाम्रो शिक्षा शाखामा हुँदै शिक्षा समिति हुँदै नगरपालिकाको कार्यपालिकासम्म आउने व्यवस्था मिलाएका छौँ। त्यो ठुलो महत्त्वपूर्ण कुरा हो भन्ने कुरा मलाई लाग्दछ। त्यो सँगसँगै हामीले अन्य विभिन्न सुधारका कार्यक्रम गरेका छौँ। हामीले हेर्नु त मुलुकका 753 पालिकाले प्र्याक्टिस नगरेको हाम्रा शिक्षकहरू सिक्नुपर्छ। सिक्नलाई learning by seeing, learning by doing, learning by imitating, learning by repeating भन्ने सिद्धान्तलाई अङ्गीकार गर्दै यहाँबाट अन्य पालिकाहरूमा भएका राम्रा नमुना विद्यालयमा जानुहोस्, गएर हेर्नुहोस्, सिक्नुहोस् भनेर त्यसको लागि समेत हामीले पैसा दिएका छौँ। त्यो भनेको चाहिँ अरू पालिकाले दिएको छैन। मैले यहाँहरूलाई मैले एकदम भन्नै पर्दछ, म 2-3 दिन अगाडि काभ्रेपलाञ्चोक जिल्लामा रहेको नमोबुद्ध नगरपालिकामा रहेको जनक माध्यमिक विद्यालय, जसमा हाम्रोमा जतिकै 1200 जति विद्यार्थीहरू छन्, त्यहाँ पनि प्लान्ट साइन्स, त्यहाँ एनिमल साइन्स पढाइ हुन्छ, प्राविधिक धारतर्फको विद्यालय हो। त्यहाँ गएको थियो र हामीले हाम्रो नगरपालिकाको यो यो प्र्याक्टिस छ, हजुरको के छ भन्दा उहाँहरूकोमा चाहिँ नगरपालिकाबाट यस्तो दिने एलोकेसन चाहिँ यस्तो चाहिँ कुनै पनि शीर्षक छैन, यो जिरो छ। ओहो तपाईँहरूको यस्तो छ भने उहाँहरू चाहिँ 3 छक पर्नुभएको थियो। यद्यपि हामीले केही राम्रा कुराहरू अन्य विद्यालयमा गएर सिकेको कुरा यहाँ सिक्दै गर्नुपर्छ। उहाँहरूले के गर्नुभएछ, पढ्दै कमाउँदै भन्ने कार्यक्रम ल्याउनु भएको रहेछ, एनिमल साइन्स। त्यहीँ उहाँले चाहिँ पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत कुखुरा पालन स्कुलले आफैले गरेको रहेछ, त्यसै गरी बाख्रा पालन आफैले, गाई पालन आफैले र प्रत्येक विद्यार्थीले 2 घन्टा चाहिँ श्रमदान गर्नुपर्ने रहेछ। त्यसबापत विद्यालयले छात्रावासमा बसेर छात्रवृत्ति सहितको पढाइ पाउँदो रहेछ। त्यो पढ्दै कमाउँदै कार्यक्रम। अब हामीले पनि बदलिँदो समय सँगसँगै बदलिँदो विश्व छ, त्यस कारण चाहिँ हामी चाहिँ यो शिक्षालाई रोजगारसँग जोड्ने रोजगारमुखी शिक्षा ल्याउनुपर्छ। त्यस हिसाबले हामीले पनि अब पढ्दै कमाउँदै कार्यक्रमलाई चाहिँ अनुसरण गर्नुपर्दछ। हामी प्लान्ट साइन्स पढाइरहेको छौँ, हामी काहीँ इन्जिनियरिङ पढाइरहेको छौँ, काहीँ अन्य कुराहरू पढाइरहेको छौँ, ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने जरुरी म देख्दछु। अब त्यस अन्तर्गत चाहिँ हामीले विभिन्न काम क्रियाकलापहरू गर्दै गर्न सक्छौँ। हामीले अझै के विश्वास गर्नुपर्छ भने हामीले यो research based learning teaching methodology अपनाउनु पर्दछ जस्तो लाग्छ र बजारमा बिक्ने खालका जनशक्ति तयार गर्नुपर्छ। हाम्रो देशको मूल समस्या नै हजुरहरूलाई थाहा छ, ब्रेन ड्रेन। आज हामी हजारौँ विद्यार्थीहरू अन्य देशमा गएर पढ्न बाध्य हुनुभएको छ, काम गर्न बाध्य हुनुभएको छ। रोजगारको सिर्जना यदि हामी यहीँ गर्न सक्यौँ भने, जसरी अहिले हामीले 48 जना त त्यो भनेको ठुलो रोजगारीको सिर्जना, एउटा पालिकाले एक वर्षमा 48 जना चाहिँ बौद्धिक रोजगारीको सिर्जना गरेको छ, त्यो ठुलो कुरा हो नि। त्यस्तै किसिमका रोजगार सिर्जना गर्ने खालका यदि हामीले शिक्षाका कार्यक्रमलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामीले हाम्रो तारकेश्वर नगरपालिकालाई समृद्ध तारकेश्वर बनाउन सक्दछौँ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। म
छ कोषलाई बढाएर थप उचाइमा पुर्याउनका लागि सबैको सहयोगको अपेक्षा गरिन्छ। कोषबाट प्राप्त ब्याज आम्दानीबाट असहाय, जेहेन्दार, विपन्न वर्गका विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक विकासमा सहयोग पुर्याउने कामका लागि खर्च गरिनेछ। सेवा नै धर्म हो भन्ने मूल धारणा अनुरूप हामीले थप सहयोगको अपेक्षा गरेका छौँ। यस कोषको सदुपयोग तथा पारदर्शिताका लागि हामी प्रतिबद्ध छौँ। एक वर्षको ब्याज रकमबाट यस विद्यालयमा अध्ययनरत 7 जना भाइ बहिनीहरूलाई मसलन्दा सामग्री वितरण यही मञ्चबाट गरिनेछ। अन्त्यमा नववर्ष 2081 को उपलक्ष्यमा सहभागी सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यो अक्षय कोष प्रतिनिधिमूलक रूपमा राजेन्द्र अधिकारी सर अगाडि नै हुनुहुन्छ। त्यस्तै गरी प्रकाश प्रसाद फुयान सर पनि अक्षय कोष दाताको प्रतिनिधिको रूपमा हुनुहुन्छ। भुवनेश्वर लामिछाने सरलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु र उहाँहरूको उपस्थितिमा अक्षय कोषबाट प्राप्त ब्याज रकमबाट 7 जना छात्र छात्राहरूलाई हामी यहाँ स्टेसनरी सामग्री वितरण गर्न जाँदैछौँ।
हरूमा म यसै विद्यालयमा अध्ययनरत छात्रा उन्नति आचार्यको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको यो सुनौलो दिनमा हजुरहरूमाझ म आफ्ना केही विचारहरू व्यक्त गर्न जाँदैछु। प्राचीन कालको गुरुकुलको सिद्धान्त जस्तै यस श्री कालीदेवी माध्यमिक विद्यालयले आफ्ना विद्यार्थीहरूलाई एकदमै उचित र राम्रो शिक्षा प्रदान गरिरहेको छ। अहिलेको समयमा हेर्ने हो भने यस विद्यालयमा नेपालभरिका कतिपय धेरै जिल्लाबाट यहाँ बसेर आवासीय तथा होस्टेल बसेर शिक्षा अध्ययन गरिरहनु भएको कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अझै कतिपय जिल्लाबाट यस विद्यालयमा आउने विद्यार्थी आउने क्रम जारी नै रहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो हामी सबैले थाहा भएकै कुरा हो कि अहिलेको समयमा यस नेपाल राष्ट्रमा रहेका हरेक विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीका अभावका कारणले गर्दाखेरि विश्वविद्यालयमा तालचा लागिरहेको अवस्था छ, जसले गर्दाखेरि एउटा विद्यार्थीको विदेशप्रति, एउटा वैदेशिक चिजप्रतिको लगाव र अभिप्रेरणा पनि यसमा झल्किएको छ। हामीले आफ्नो राष्ट्रलाई माया गरेर हामी सोच्छौँ हाम्रो शिक्षा विदेशमा गएर मात्र राम्रो हुन्छ, हामी विदेशमा गएर मात्र सफल हुन सक्छौँ, तर यो हाम्रो सोचाइ गलत हो भन्ने मलाई लाग्छ। हामी आफ्नै राष्ट्रमा सङ्घर्ष गरेर अगाडि बढ्न पनि सक्छौँ। र यस्तो विषम परिस्थितिमा पनि यस कालीदेवी माध्यमिक विद्यालयमा गत वर्षको तथ्याङ्क अनुसार र अहिलेको तथ्याङ्क अनुसार हेर्ने हो भने करिब 1100 भन्दा बढी विद्यार्थीहरू यहाँ अध्ययनरत भएको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। सँगै एउटा संस्कृतमा श्लोक रहेको छ नि, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भने जस्तै एउटा कुनै देशको राजा त्यो देशमा मात्र पूज्य हुन्छ, उसलाई त्यो देशका जनताले मात्र मान्छन्। उसलाई अरू देशमा गए चिन्न त चिन्लान्, तर उसलाई त्यो देशका जनताहरूले मात्र मान्छन्, पुज्छन्। तर एउटा विद्वान जसले हरेक क्षेत्रमा ज्ञान आर्जन गरेको छ, जसले हरेक संसारको जुनसुकै कुनामा गएर पनि आफूले सङ्घर्ष गरेर आफ्नो जीवन बचाउन सक्छ, त्यस्ता विद्या आर्जन गरेका विद्वानले राजाभन्दा तिनीहरू ठुलो हुन्छन्। उनीहरूले हरेक कुराको अनुभव लिइसकेका हुन्छन्। त्यसैले कुनै एउटा देशको राजा हुनु ठुलो कुरा होइन, तर विद्या आर्जन गर्नु ठुलो कुरा हो, विद्वान हुनु ठुलो कुरा हो भन्ने हामीलाई यहाँका शिक्षक शिक्षिकाहरूले पढाउनु भएको छ। यो हामीले राम्रोसँग बुझेका छौँ कि जिन्दगीमा सबैभन्दा ठुलो कुरा विद्या नै हो। हुन त हामी कहिलेकाहीँ दाज्ने गर्छौँ विद्यालाई धनसँग अनि अन्य कुरासँग, भन्छौँ धनभन्दा विद्या ठुलो, विद्याभन्दा धन ठुलो, तर वास्तवमा जीवनको सबैभन्दा ठुलो कुरा विद्या हो भन्ने मलाई लाग्छ। र हरेक मान्छे विद्याकै कारणले अगाडि बढेको हुन्छ। र हामीलाई यहाँका शिक्षकहरूले यो पनि सिकाउनु भएको छ कि काकचेष्टाम्बको ध्यानं श्वाननिद्रा तथैव च अल्पाहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम्। विद्यार्थीको चाहिँ पाँचवटा गुण हुन्छ अरे, जुन चाहिँ ऊ चाहिँ काग जस्तो चलाक हुनुपर्छ अरे, बकुला जस्तो ध्यानमग्न हुनुपर्छ अरे, अनि उसको कुकुरको जस्तो निद्रा हुनुपर्छ अरे। झपक्क कसैले केही गर्यो भने जुरुक्क उठिहाल्ने खालको निद्रा हुनुपर्छ, थोरै खाना खानुपर्छ, अनि आफ्नो गृह त्यागेर गुरु गुरुआमाको साथमा रमाउन सक्नुपर्छ भन्ने नै विद्यार्थीको पाँचवटा लक्षण हुन् भन्ने कुरा पनि हामीलाई शिक्षक शिक्षिकाले बताइदिइसक्नु भएको छ। र आजको यस श्री कालीदेवी विद्या तीर्थ, सायद यो कालीदेवी माध्यमिक विद्यालयलाई तीर्थ भन्दा पनि कुनै फरक नपर्ला, किनभने यहाँबाट हामीले यहाँ अथाह ज्ञानको भण्डार छ, जहाँबाट हामीले धेरै ज्ञान लिइसकेका छौँ। यसको उदाहरण हामीले यही विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको समय समयमा पाएको सफलताका पानाहरू पल्टाउन पनि सक्छौँ। सँगै हामी पहिला पहिला सोच्ने गर्छौँ कि विद्याको लागि सबैभन्दा राम्रो ठाउँ तक्षशिला, काशी, उज्जैन भनेर। तर म चाहन्छु कि मैले अध्ययन गरेको विद्यालय श्री कालीदेवी माध्यमिक विद्यालय पनि भविष्यमा गएर काशी, तक्षशिला भन्दा कम नहोस् भन्ने म चाहन्छु। र अर्को कुरा, हामी सामुदायिक विद्यालय भनेर जहिले पनि होच्याउन खोज्छौँ, तर यो एकदमै गलत विषयवस्तु हो। सामुदायिक विद्यालय भन्ने बित्तिकै गलत, नराम्रो भन्ने हाम्रो दिमागमा बस्छ। सामुदायिक विद्यालयमा विद्यार्थीहरू राम्रो हुँदैनन्, पठन पाठन राम्रो हुँदैन भन्ने कुरालाई म यो कुरालाई एकदमै गलत बुझ्छु, किनभने सामुदायिक विद्यालय पनि एकदमै राम्रो हुन्छ, यहाँको पढाइहरू एकदमै राम्रो हुन्छ। यसको उदाहरण हामीले श्री कालीदेवी माध्यमिक विद्यालयलाई पनि लिन सक्छौँ। र हामीले सबैभन्दा पहिला यस नेपालको शिक्षा क्षेत्र अगाडि बढाउनलाई सबैभन्दा पहिला यस नेपालमा पढ्ने विद्यार्थीहरूलाई विदेशतिर जान रोक्न जरुरी छ। हामी सबैले यस तारकेश्वर नगरपालिकाले कमसेकम नेपालमा भएका विद्यार्थीहरूलाई विदेश जानबाट रोक्नुपर्छ। यदि नेपालमा भएका विद्यार्थीमा पनि नसकेपछि काठमाडौँ जिल्लाको मात्र भए पनि विद्यार्थीलाई विदेश जान रोक्नुपर्छ भने, यदि त्यति पनि सकिएन भने हामी सधैँ सबै तारकेश्वर नगरपालिकावासीहरूले यस क्षेत्रमा अध्ययन गर्ने सबै विद्यार्थीहरूलाई विदेश जानबाट रोक्नुपर्छ र यस तारकेश्वर नगरपालिकाका विद्यार्थीहरूलाई यही अध्ययन गराउने वातावरण मिलाउनुपर्छ। र म आज यस कालीदेवी माध्यमिक विद्यालयको एउटा विद्यार्थी भएर बोल्न पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठानेकी छु। र यस कालीदेवी माध्यमिक विद्यालयका हरेक शिक्षक शिक्षिकाहरूले हामीलाई एकदम राम्रो वातावरण मिलाएर पढाउनु भएको छ। विद्यार्थीको पारिवारिक अवस्था र वातावरणलाई बुझेर वैज्ञानिक शिक्षण पद्धतिद्वारा यहाँ पढाइन्छ। सँगै यहाँ प्राविधिक शिक्षा पनि सञ्चालन भइरहेको छ र यसै वर्षदेखि यो श्री कालीदेवी माध्यमिक विद्यालय तारकेश्वर नगरपालिकाभरिकै पहिलो सामुदायिक विज्ञान विषय सञ्चालन गर्न पहिलो सामुदायिक विद्यालयको रूपमा अगाडि बढिसकेको छ र प्राविधिक धार तथा व्यावसायिक धार बाली विज्ञान कक्षाहरू पनि यहाँ सञ्चालन भइसकेको छ, जसले सञ्चालन भइरहेको छ, जसले देशमा रहेका बेरोजगार वर्गलाई स्वरोजगार दिन अहम भूमिका निर्वाह गरेको छ। र यसको लागि हामी सबैले यहाँ उपस्थित सम्पूर्णले यस कालीदेवी माध्यमिक विद्यालयलाई धेरै माया गरिदिनु भएको छ र आगामी दिनमा पनि यस्तै माया गरिदिनु होला। सँगै हामीले यस तारकेश्वर नगरपालिकावासीहरू हामी सबैले विद्यार्थीहरूलाई उचित शिक्षा दिनका लागि विदेश ठिक होइन, विदेश जानु मात्र उचित होइन, स्वदेशमै बसेर पनि हामीले केही गर्न सक्छौँ भन्ने कुरा झल्काउन अहिलेको समयमा निकै जरुरी छ र हामी सबै यसमा हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। यदि हामीले हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने साँच्चीकै एक दिन यस नेपाल राष्ट्र सँगसँगै शिक्षा क्षेत्रको विकास हुन पनि धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। त्यसैले हामी सबैजना सचेत भई अगाडि बढ्नुपर्छ। यति भन्दै म मेरा तिता मिठा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
आफ्नो चाहिँ मन्तव्य शैक्षिक उन्नयनका बारेमा खेलेको भूमिकाको बारेमा चर्चा गरिसक्नु भएको छ। यसै सन्दर्भमा यो विद्यालय गरिखाने शिक्षा प्रदान गर्नुपर्छ भन्ने राज्यको लक्ष्य अनुरूप व्यावसायिक तथा प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषयको चाहिँ अध्ययन गराइराखेको यो विद्यालय आफैमा गर्व गर्न लायक विद्यालय छ। छोटो समयमा यो विद्यालयको गतिविधिलाई निहाल्दै गर्दा विद्यालयले आफ्नो स्थानलाई अग्रणी पङ्क्तिमा राख्न सफल भएको छ। त्यसका लागि स्थापना कालदेखि हालसम्म अथक रूपमा प्रयास गर्नुहुने यस विद्यालयका संस्थापक, विभिन्न पदमा रहेर काम गर्नुहुने पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, नागरिक समाज, शिक्षाप्रेमी र बुद्धिजीवीहरूलाई म यस अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु, किनकि यो विद्यालयको नेतृत्वले मात्रै यो अवस्थामा पुर्याउन सकेको होइन। तपाईँहरू सम्पूर्ण अग्रज महानुभावहरूको शिक्षासँग सम्बन्धित सकारात्मक सोच र क्रियाकलापले यो विद्यालयको विकास र विस्तार सम्भव भएको हो। त्यसैले यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो तारकेश्वर नगरपालिकाको शिक्षालाई हामीले नजिकबाट हेरिराखेका छौँ र विभिन्न विद्यालयको क्रियाकलापलाई हामीले मूल्याङ्कन गरिराखेका छौँ, समन्वय र सहजीकरण गरिराखेका छौँ। यो सन्दर्भमा काठमाडौँ जिल्लाका 11वटा नगरहरूमध्ये छोटो समयमा शिक्षामा उथलपुथल ल्याउनको लागि यो नगर अग्रस्थानमा छ। नगर प्रमुख, उपप्रमुख र जनप्रतिनिधिज्यूहरूको सकारात्मक सोच, शिक्षालाई समाज रूपान्तरणको एउटा मुख्य भागको रूपमा लिएको अवस्था र शैक्षिक क्षेत्रमा गरेको लगानीले यहाँ चर्चा पाएको छ र नतिजा देखिन थालेको छ। त्यसैले म एउटा समन्वय इकाइको भूमिकामा रहँदै गर्दा नगरप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न
रूपमा लगभग 3 वर्ष काम गरेँ। त्योभन्दा अगाडि काभ्रेस्थली प्राविमा पनि मैले चाहिँ केही समय अध्यापन गरेँ। यो तिनैवटा विद्यालय हामी अध्यापन गरेको विद्यालय, तर अहिले अरू दुईवटा विद्यालयहरू हाम्रो ज्ञानोदय प्राविको प्राविमै छ, त्यो पनि त्यति अगाडि बढ्न सकेन। देवस्थली त मलाई लाग्छ अहिले अस्तित्वमा छैन, तर कालीदेवी साँच्चीकै नाम जस्तै एउटा सफल र सक्षम शैक्षिक संस्थाको रूपमा विकास हुन यहाँसम्म आउन सक्यो। यसका लागि म तत्कालीन विद्यालय सञ्चालक समिति, विद्यालय सञ्चालन गर्ने शिक्षक साथीहरू र सम्पूर्ण अभिभावकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको प्रयासले मात्रै यो विद्यालय आज कालीदेवी माध्यमिक विद्यालय यो स्थितिमा आउन सकेको हो। विद्यालय वास्तवमा अलि फरक क्षेत्र हो, अरू पेसा व्यवसायभन्दा फरक क्षेत्र हो, किनभने यहाँ आफूले एकजनाले मात्रै चाहेर पनि केही हुँदैन, शिक्षकले मात्रै चाहेर पनि हुँदैन, अभिभावकले मात्रै चाहेर पनि हुँदैन, त्यसै गरी समुदायले मात्रै चाहेर पनि हुँदैन। यो तिनटाकै संयोजन भयो भने एउटा उत्कृष्ट नतिजा निस्किन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण पनि यो कालीदेवी माध्यमिक विद्यालय हो। यो विद्यालयको 36औं वार्षिक उत्सवमा म सम्पूर्ण यहाँ कार्यरत सम्पूर्ण प्रधान अध्यापकदेखि सबै शिक्षक साथीहरू, विद्यार्थीहरू, अभिभावकहरूमा यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यहाँहरूको यत्तिकै साथ र सहयोग यो विद्यालयले पाइरहनेछ भन्ने विश्वास पनि लिएको छु। वास्तवमा अहिले यहाँ हाम्रो अगाडि राजनीतिक नेतृत्व हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। अहिले हरेक क्षेत्रमा हामीले एकचोटि निधार खुम्चाएर सोच्नै पर्ने अवस्था सिर्जना भएको छ मुलुकमा। हामीले पढाइराखेको जनशक्ति अहिले विद्यार्थी बहिनीले नि भनेर जानुभयो, अहिले हाम्रो ब्याचलर लेभलको पढाउने कलेजहरूमा विद्यार्थीको सङ्ख्या छैन, युनिभर्सिटीका फ्याकल्टीहरू चल्न सकेको अवस्था छैन, एकदम गम्भीर खालको अवस्था सिर्जना भएको छ। विद्वानहरूले भन्नुहुन्थ्यो, यदि कुनै समाजलाई कुनै देशलाई बर्बाद पारिदिनु छ भने त्यहाँ कुनै बम हान्न पर्दैन, अर्को कुनै त्यस्तो कुनै आक्रमण गर्न पर्दैन, त्यहाँको शिक्षा क्षेत्रलाई ध्वस्त पारिदियो भने त्यो समाज ध्वस्त हुन्छ भन्ने एउटा भनाइ नै छ। साँच्चीकै हामी त्यस्तोतर्फ उन्मुख भएको हो त? अब हाम्रो स्थिति त्यो हो। त्यसैले अब हामी अभिभावकहरूले पनि मनन गर्नुपर्ने अवस्था छ। हामी पनि चिया पसलमा जान्छौँ, गफ गर्छौँ, ए फलानुको छोरो त अस्ट्रेलिया गएछ नि, छोरी क्यानाडा गएछ नि, अनि फलानु अमेरिका गएछ नि, अनि हामी पनि आफ्नो बच्चालाई आफूसँगै देखेर कता कता मनमा सोध्छौँ, यो के खान बस्या होला, नेपालमा त केही पनि हुने रहन्छ क्यार, सबै अन्त अन्त गइराखेका छन्। हाम्रो मनोविज्ञान पनि त्यो हिसाबले विकास भइरहेको जस्तो छ। त्यसले गर्दाखेरि यो हामी अभिभावकले पनि अब सोच्नु पर्यो, आफ्नो बच्चालाई उसलाई चाहिँ हामीले इन्करेज गर्नु पर्यो, बाबु यहीँ केही गर्न सकिन्छ, मैले गरेको छु भने तैँले किन गर्न सक्दैनस् भनेर हामीले भन्नु पर्यो। त्यो स्थिति छ। र अहिले हामीले सधैँ जसो त्रिभुवन टिआइएमा हेऱ्यौँ, लाइन हेऱ्यौँ भने हाम्रो विद्यार्थीहरू +2 गर्नासाथ विदेशमा गएको, अनि उसले त्यहाँ हामी एउटा उखान छ नि, त्यो काहीँ नपाएको दुःख उसले चाहिँ त्यहाँ पाइराखेको छ। यहाँबाट त जान्छ, अब फोटो पनि हालिदिन्छ, यसो समुद्रतिर गएको होइन, यताउति गएको हालिदिन्छ। यहाँ बस्नेले त यसो हेर्छन्, ओहो क्या मोज छ, कति मजाले कमाइ पनि राखेको छ, पढाइ पनि राखेको छ भने जस्तो हेर्दाखेरि झलक्क। तर त्यहाँ जाने लगभग 60% विद्यार्थी चाहिँ अहिले डिप्रेसनमा छ। क्षेत्रमा परिवर्तन गर्नका लागि प्राविधिक धार सञ्चालन गरेको छ। अब यहाँ मेयर साहब नै हुनुहुन्छ, मेरो एउटा अनुरोध मेयर साहब, मलाई एउटा यो र अर्को एउटा विषय मेयर साहबलाई अनुरोध गर्न मन लागेको छ। म पनि यही नगरवासी भएको नाताले यसलाई अब एग्रिकल्चरमा बिएससी एजीमा लानु पर्यो यो कलेजलाई। एउटा भक्तपुरले खोपा इन्जिनियरिङ कलेज चलाउन सक्छ भने हाम्रो तारकेश्वर नगरपालिकाले नै कालीदेवी इन्जिनियरिङ कलेजका लागि पनि हामीले पूर्वाधार एउटा बनाउँ कालीदेवीलाई। त्यसपछि मेरो मेयर साहबसँग अर्को एउटा अनुरोध छ, हाम्रो नगरपालिका छिर्दाको गेटवे त्यो सेसमती, त्यो नदीमा शुद्ध पानी बगाउन यहाँकै कार्यकालमा वातावरणीय हिसाबले पहल गरौँ। त्यो हेर्दै बिजोग भयो। हाम्रो चाहिँ त्यो नगरपालिकाको चाहिँ महत्त्वपूर्ण ठाउँ हो। हामी छिर्ने ठ्याक्क छिर्दाखेरि पहिला हामी स्कुल पढ्न जाँदाखेरि त्यहीँको पानी खान्थ्यौँ होइन, कलेज पढ्न जाँदाखेरि त्यहीँको पानी खान्थ्यौँ, त्यति शुद्ध थियो। त्यो कार्यक्रम चाहिँ समावेश गर्नका लागि मैले मेयर साहबलाई अनुरोध गरेँ।
साँच्चीकै शिक्षा परिवर्तन गर्नलाई सोच्ने मात्र होइन, धेरै काम गर्नुपर्छ।
आज शिक्षामा लगानी गर्न तारकेश्वर नगरपालिका कन्जुसाइ गरेको अवस्था छैन। किन भन्दाखेरि आज जुन कालीदेवी माध्यमिक विद्यालयको जुन श्रद्धेय प्रधान अध्यापकज्यू हुनुहुन्छ, आदरणीय कृष्ण ओझा सर हुनुहुन्छ, एवं रूपले उहाँ लागिरहनुहुन्छ, खटिरहनुहुन्छ र झकझकाइरहनुहुन्छ। म जतिखेर अफिसमा पुग्दा पनि जुन उहाँको सल्लाह सुझाव, उहाँको एडभाइस छ, जुन सामुदायिक चाहिँ विद्यालयप्रति उहाँको चाहिँ जुन हुदुदी छ, त्यसले पनि थप प्रेरणा चाहिँ मलाई मिलेको छ। किन भन्दाखेरि उहाँले धेरै कुराहरू ल्याउनुहुन्छ, त्यसको कतिपय कुराहरू चाहिँ उहाँको सकारात्मक चिजलाई मैले फलो गराइरहेको छु। जुन आजको परिणामस्वरूप आज अभिभावकज्यूहरूलाई चाहिँ यसरी देख्दै गर्दाखेरि हेर्नुहोस्, 3, 4, 5 घन्टासम्म यसरी बस्दै गर्दाखेरि यो पहिलो सफल पक्ष नै आज अभिभावकज्यूहरूको यसरी उल्लेख्य मात्रामा उपस्थितिले पनि यो जनाउँछ कि कार्यक्रम सभ्य र भव्य भएको कुरा पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। मैले जहिले पनि भन्छु, education is a passport for our future. We need to rethink about this. किन भन्दाखेरि शिक्षा एउटा यस्तो चिज हो कि त्यसलाई परिवर्तन गर्नलाई एउटा हामीले जहिले पनि म जहाँ पनि भन्ने गर्छु, one child, one teacher, one book, one pen can change the world. यसले धेरै कुराहरू हेर्नुहोस् त, एउटा विद्यार्थी हेर्नुहोस्, एउटा शिक्षकको भूमिका हेर्नुहोस्, त्यहाँ एउटा पुस्तकलेमा लेख्ने यो कलमको कुराले संसारै बदल्न सक्दो रहेछ। आज बदला लिएर होइन, बदलिएर अगाडि बढौँ र बदला लिएर अगाडि बदला लिँदै गर्दाखेरि त्यसको प्रतिशोधले घाटा समग्र टिमलाई पर्छ र शिक्षामा गिरावट आउँछ। आज शिक्षाको गुणस्तरको लागि हामी सधैँ तदारुकता हुनुपर्छ। यो बिचमा शिक्षा परिवर्तन गर्ने कसरी? आज शिक्षामा घरबाट आउँदै गर्दाखेरि एउटा अभिभावकले, बा आमाले एउटा चाहिँ छोराछोरीले पठाउँदै गर्दाखेरि स्कुलमा, आज मेरो छोरा स्कुल जाँदैछ, आज मेरो छोरालाई म डाक्टर बनाउँछु, आज म छोरीलाई नर्स बनाउँछु, आज पाइलट बनाउँछु, आज इन्जिनियर बनाउँछु र ठुला मान्छे बनाउँछु भन्ने कुरा उसले सकारात्मक सोच अनुसार जुन स्कुलको कम्पाउन्डमा आउँदै गर्दाखेरि सुरक्षाकर्मी साथी एउटा गार्डको हिसाबले जुन हाम्रो शब्दमा बोल्ने गर्छौँ, जुन ब्रदरको हिसाबले हामीले चाहिँ त्यो ब्रदरलाई देख्छौँ र नानी बाबु प्रवेश गर्दै गर्दाखेरि हाम्रो शिक्षकहरू हुनुहुन्छ र हाम्रो नानी बाबुलाई हेर्दै गर्दाखेरि त्यो नानी बाबु कक्षा कोठामा जाँदै गर्दाखेरि त्यो कक्षामा एउटा शिक्षकले एउटा विद्यार्थीलाई चिन्छ कि चिन्दैन, एउटा शिक्षकले एउटा विद्यार्थीलाई उसको आनी बानी के कस्तो छ, सबै विद्यार्थी एकै खालका हुँदैन। मैले जहिले पनि भन्छु, एउटा हाम्रो कतिपय विद्यार्थी एकचोटि ब्ल्याकबोर्डमा लेख्दै गर्दाखेरि उसले टपक्क टिप्न सक्छ, उसले माइन्डमा सेटअप गर्न सक्छ। कुनै विद्यार्थीले चित्र कोर्दै गर्दाखेरि उसले टपक्क टिप्न सक्छ र चित्रको माध्यमबाट अध्ययन गर्न सक्छ। कुनै विद्यार्थीलाई एउटा नाचगानको शैलीमा एउटा चाहिँ उहाँको एउटा एक्स्ट्रा क्रियाकलापले उहाँलाई चाहिँ जुन चाहिँ अध्ययन अध्यापन गराउने कुरा पठन पाठनको विषयवस्तुमा फरक ढङ्गले हामीले नानी बाबुलाई पहिचान गरेर हामीले चाहिँ पठन पाठन गर्न सकेको खण्डमा शिक्षामा पक्कै पनि गुणस्तरता आउँछ। र भर्खरै मैले कहिलेकाहीँ मिडियाका साथीहरूले चाहिँ लेखेको देख्छु, आज लगानी चाहिँ यत्तिका यत्तिका लगानी गर्ने तर शिक्षाको क्वालिटी खोइ त भन्छ। तर शिक्षाको क्वालिटी भनेको चिज हिजो विगतमा बिएलईको एक्जामलाई आधार लिने हो भने शिक्षामा हिजो 32%ले पास गरेको छ भने अहिले 56%ले पास भएको छ। हामीले चेन्ज गर्न सक्छौँ हाम्रो नानी बाबुलाई। आज उसको जुत्ता फोहोर छ, पालिस लागेको छैन भने त्यो जुत्तालाई सफा गर्न सक्छौँ, टल्काउन सक्छौँ, तत्काल गर्न सक्छौँ। आज उसको प्यान्ट र चाहिँ टी सर्ट आज उसको फोहोर छ भने पानीले पखाल्छौँ, धुन्छौँ, सफा गर्न सक्छौँ। आज ऊ ननुहाइकन आएको छ, अनुहार अलिक फोहोर देखेको छ भने त्यसलाई पानीले सफा गर्न, नुहाइधुवाइ गरेर उसलाई सफा गर्न सक्छौँ। जुन शिक्षा छ त्यो शिक्षालाई त परिवर्तन गर्न समय लाग्छ। सबैभन्दा ठुलो कुरा के छ भने समाज परिवर्तन गर्नको लागि चाहिँ बदला लिएर होइन, बदलिएर देखाउनुपर्छ। जुन बदलिने क्रममा तपाईँहरूले देख्नु भएको छ, आज शिक्षा, मैले शिक्षाकै मात्र कुरा गर्छु। आज शिक्षाको कुरामा एउटा प्रधान अध्यापकको भूमिका के, आज शिक्षकको भूमिका के, आज अभिभावकको भूमिका के हो र विद्यार्थीको भूमिका के हो भन्ने विषयवस्तुलाई म ध्यान आकर्षण गर्न चाहन्छु। आज शिक्षक भनेको एउटा स्कुलको लागि एउटा मेरुदण्ड हो।
जुन चाहिँ उहाँहरू आफू जलेर पनि आज प्रकाश दिनतिर लाग्ने अवस्था छ। जहिले पनि मैले भन्छु, when one teaches, two learns. जब एकजनाले पढाउँदै गर्दाखेरि दुईजनाले सिकेको हुन्छ, पढेको हुन्छ। तर यसैमा मैले नानीहरू त्यो जुन प्रतिभा देखेँ, आजको टुडेज रिडर टुमोरो लिडर भन्छु। आज जति पनि पढिरहनु भएको छ भोलिका लागि उहाँहरू लिडर हुन्, चाहे त्यो डक्टर बनोस्, चाहे त्यो पाइलट बनोस्, चाहे त्यो इन्जिनियर बनोस्। यो विषयवस्तुलाई हामी राजनीति गर्ने राजनीतिक साथीहरूले पनि आज सकारात्मक छ। राजनीति खालि अर्कालाई दोषारोपण गर्ने, राजनीति खालि एकले अर्कालाई हिलो छ्याप्ने, राजनीति आफू सत्तामा भए ठिक, अरू सत्तामा भए बेठिक, त्यो हो राजनीति। त्यो राजनीति होइन। समाजको नेतृत्व गर्ने हो भने भोलि यो मेरो टेक्निकल पोस्ट हो, भोलि म यहाँ रहला नरहला, भोलि मेयर हौला नहोला, तर शिक्षा, स्वास्थ्य र खानेपानीलाई जोड गर्ने कुरामा तारकेश्वर नगरपालिका प्रतिबद्ध रहेकै कुराहरू चाहिँ तपाईँहरूले जानकारी गराउन चाहन्छु। हामी भुल्ने छैनौँ, झुक्ने छैनौँ र हामीले हिजोको जनप्रतिनिधिलाई पनि देख्यौँ र हामी अहिले जनप्रतिनिधि हुँदैछौँ, भोलि अर्को आउनेछ। तर हामीले सकारात्मक चिजलाई साथ र सहयोग गर्ने चाहिँ बानी बसालौँ। आज यो नगरपालिका बनाउँदै गर्दा साँच्चीकै हामी जस्तो एउटा नगर प्रमुख 753 पालिका आज देश प्रधानमन्त्रीले बनाउने होइन रहेछ, आज देश गृहमन्त्रीले सुरक्षा गर्ने होइन रहेछ, आज देश कसैले बनाउने होइन रहेछ। आज स्थानीय सरकार जुन नेपालको संविधान 2072 को 35 भाग 308 धारा 9वटा अनुसूची र 31वटा मौलिक हक अन्तर्गत जुन चाहिँ अनुसूची 8 र 9 बिचको कुराहरूमा हामी स्थानीय सरकार अगाडि बढेको छौँ, जुन चाहिँ 22वटा अधिकार र साझा अधिकार 15वटा भित्र हामी अगाडि बढ्छौँ। यसलाई नै जुन शिक्षाको कुरालाई बढाउने कुरामा जब शिक्षित नगर हुन्छ तब त्यहाँ पूर्वाधारको पनि विकास हुँदो रहेछ, त्यहाँ कृषिको पनि चाहिँ कुराहरू पुरा हुँदो रहेछ, त्यहाँ स्वास्थ्यको पनि कुराहरू चाहिँ हुँदो रहेछ र समग्र एउटा चाहिँ यहाँको नगरवासीलाई चेतना जगाउने पनि त्यो शिक्षा नै रहेछ। आज हाम्रो सरले भन्नुभएको जस्तै जुन फोहोर रहेको जुन चाहिँ नदी नाला छ त्यसलाई तत्कालै हामीले चाहिँ के छ भने सरसफाइ गर्ने कुरामा हामी अगाडि बढेको छौँ। त्यो जुन नदी नाला छ साँच्चीकै पवित्र गङ्गा छ, जुन चाहिँ हामी मनमा चाहिँ मन्दिर जान्छौँ, पूजा गर्छौँ, त्यो थाली चाहिँ लिएर चाहिँ अबिर केसरी लिएर हामी पूजा गर्न चाहन्छौँ, त्यो पूजाले धर्म मिल्दैन। जब हाम्रो समाज टोलमा हाम्रो समाज अलिकति फरक रहेछ, घरमा रहेको फोहोर आँगनमा फालिसकेपछि घर फोहोर सफा रहेछ भन्ने जुन गरिब मानसिकता छ, सोच्दैनौँ कि हामी घर सफा मात्र सोच्छौँ, तर त्यो टोलमा फालेको फोहोरले त्यो समाजै फोहोर गर्छ भन्ने कुरा त्यो हामी बिर्सिँदो रहेछौँ। त्यसैले पहिला समाज टोललाई सफा गर्नुपर्छ, तब मात्र नगरको एउटा चाहिँ सफा हुने कुरा मैले विश्वस्त लिएको छु। साँच्चीकै भन्नै पर्दाखेरि आज मलाई भाषण गर्ने रहर थिएन। आज भाषण गर्ने क्रममा आज सुरुकै टाइममा सम्पूर्ण कुरा शिक्षाको कुरा सबै भनिसकेको अवस्था थियो। म एउटा चाहिँ नयाँ नव वर्ष आइरहेको छ, शुभकामना मात्र दिउँ भन्ने कुरा थियो, तर साँच्चै कहिलेकाहीँ पीडा लाग्छ। अब चाहिँ गर्न चाहँदा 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 पनि कहिलेकाहीँ आउँछ। हुन त फलेको फलमा धेरै चाहिँ ढुङ्गा प्रहार हुन्छ, त्यो स्वीकार्न पनि तयार छु। नफलेको हाँगामा त कसले प्रहार गर्छ र? बाङ्गो किलालाई कसले ठोक्छ र सिधै किलालाई ठोक्ने हो। म त्यो मान्यो भने कहिलेकाहीँ सकारात्मक कुराहरू लिन्छु क्या, किन बाङ्गो किलालाई ठोक चाहिँ साइडमा लाग्छ नि, सिधै किलालाई फर्माएर ठोक्ने। कहिले जीवनमा हामीले बाङ्गो किलालाई अलिक सोझो बनाएर ठोक्छौँ त? ठोक्दैनौँ नि। त्यसैले म खुसी छु, साँच्चीकै खुसी छु। र त्यो खुसी हुने क्रममा हामीले यो समाज अलिकति फरक समाज रहेछ। कहिलेकाहीँ मैले लेखेको छ यो सम्पूर्णले नौ देख्दो रहेछ, अनि म त गलत भएँ नि, तर म चाहिँ मैले लेखेको कुरामा म कहिले पनि दब्दिनँ। र तपाईँहरू ग्रुप आउनुहुन्छ भने कहिलेकाहीँ 6 तपाईँले लेख्नु भएको 7सम्म बनाउनु, 7.5सम्म गराउँदाखेरि म स्वीकार्छु। त्यो मैले लेखेको छ, कहिलेकाहीँ तपाईँले 9 देख्दाखेरि मैले स्वीकार्नुपर्ने अवस्था के छ भने त्यो कहिलेकाहीँ समाज कस्तो छ भने बहुमतको समाज छ, कहिलेकाहीँ विन विनको समाज छ, त्यो समाजलाई स्वीकार्न तयार छु। हाम्रो हेर्नु त कदेखि ज्ञसम्म हेर्दै गरे ज पछि झ नै आइहाल्छ। जाए जेठा जङ्गल जमिन भएपछि झगडा टक्क लाएर छ आउँछ। त्यो व्यवहारिक पक्ष पनि यस्तै खाले छ। कहिलेकाहीँ समाज नमिल्दो खालको चाहिँ कहिलेकाहीँ हेर्छु देख्छु, हेर्नुहोस् कहिलेकाहीँ यो कुराले पनि कहिलेकाहीँ मलाई चाहिँ सकारात्मक सोचतिर लाग्छ। तिमी नकारात्मक गर्ने साथी छैनौ भने तिमी सफलताको चुलीमा बढ्न सक्दैनौ, किनकि सबैले सकारात्मक तिमीलाई भन्छ भने तिमी चाहिँ नकारात्मक लाग्छौ, तिमीमा घमण्ड बढ्छ भन्छ। त्यही कारण मलाई चाहिँ जति पनि मलाई चाहिँ विरोध गर्ने साथीहरू हुनुहुन्छ त्यो मेरो एडभाइजरै हो जस्तो लाग्छ। किन भन्दाखेरि थप मलाई ऊर्जा मिल्छ। अब फेरि चाहिँ डबल डिजिटको कुराले आज शिक्षामा जुन आज सिङ्गल डिजिटको कुराले गर्दै गर्दाखेरि जुन हिजोको 1 करोड 30 लाखले नपुग्दै 9 करोड छ भने भोलि डबल डिजिटमा चाहिँ पुर्याउने कुरामा हामी पक्कै पनि अगाडि बढ्नेछौँ। यो कुरा म सम्पूर्ण अभिभावकज्यूलाई पनि भन्न चाहन्छु, उपस्थित रहनुभएको सम्पूर्ण अभिभावकलाई भन्न चाहन्छु, साँच्चीकै सामुदायिक विद्यालय तारकेश्वर नगरपालिकामा बन्दैछ र तपाईँहरूलाई आज पनि भन्छु, तपाईँहरूलाई चाहिँ नव वर्ष 2081 सालको पनि शुभकामना पनि दिन्छु, तर तपाईँहरूलाई पनि अनुरोध पनि गर्न चाहन्छु, आज तपाईँहरूले चाहिँ नानी बाबु राखिरहनु भएको छ भने छिमेकीको नानी बाबुलाई नै भन्नुहोस्, आज त सामुदायिक स्कुल पनि राम्रो छ है, सामुदायिक स्कुलमा चाहिँ व्यवस्थापन गर्ने कुरामा सबै कुरा राम्रो भएको छ है। आज त्यहाँनिर जुन चाहिँ सामुदायिक विद्यालयमा गरेका नगरपालिकाले गरेका योगदानको कारण आज सामुदायिक विद्यालय पनि अब्बल हुन सक्छ है, सामुदायिकमा पढेका भाइ बहिनी पनि ठुलो मान्छे बन्न सक्छ है। र सो नानी बाबुको लागि चाहिँ आज जति पनि आउनु भएको छ अभिभावकज्यूहरूले एक एकजना मात्र नानी बाबु ल्याउँदै गर्दाखेरि आज देख्छु मैले आज किन सरलाई चाहिँ बन्दै गर्दा कतिवटा कुर्सी छ यहाँ भनेको 500वटा कुर्सी, 500वटा कुर्सीबाट एक एकजना मात्र ल्याउने त हजारजना विद्यार्थी त भइहाल्यो त, हो कि नभन्नुहोस् त, हो कि नभन्नुहोस् त? त्यसैले सामुदायिक विद्यालय बनाउन कुरामा हामी कहिले नै कन्जुसाइ नगरौँ। जब शिक्षामा लगानी हुन्छ, जब शिक्षित नगर हुन्छ, अनि सबै राजनीतिक दलका साथीहरूले चुनाव बेला चाहिँ आफूले यो गरे त्यो गरे भन्नै पर्दैन, जसले कर्म गरेको देख्छ त्यो प्रतिफल त्यो शिक्षालाई मिलाइदिइहाल्छ। आज चाहिँ प्रतिशोध लिनुभन्दा त आज मसँग 17 जना मेयर छ, मसँग लड्ने त 17 जना मेयर त छ नि, उसलाई त कतिपय मान्छेले त पनि भोट दिएको छ नि, म मात्र त मेयर होइन नि, मलाई पो कुर्सीमा गएर त लिडर गर भनेको त, बाँकी त 16 जना साथीहरू पनि त्यत्तिकै चाहिँ अधिकार छ नि, उहाँहरूलाई पनि विश्वास त दिएको छ नि, छैन? छ नि होइन? त्यसैले के छ भने हामीले सकारात्मक सोचले चाहिँ लान सकेको खण्डमा साँच्चीकै भन्ने हो भने आज जुन चाहिँ हामीले फलस्वरूप राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा हामी पहिलो भयौँ, उपत्यकाको लिजा याफारेमा पहिलो भयौँ र 13औं राष्ट्रपति रनिङ स्कुलमा पनि हामी पहिलो भयौँ र जिल्लासम्म जाँदै गर्दा त्यो जिल्लाको हुँदै हाम्रो नानीबाबु सेलेक्सन हुँदा प्रदेश जाँदाखेरि पनि तारकेश्वर नगरपालिकाका नानी बाबुहरू चाहिँ अब्बल र चाहिँ उत्कृष्ट भएर आयो। यो गर्व कसको? हाम्रो। यो आज नेतृत्व गर्दै गर्दा यो सम्पूर्ण एचिभमेन्ट कसको लागि भयो त भन्दाखेरि तारकेश्वर नगरपालिकाको लागि भयो। आज बोल्दै हिँड्ने होइन, म त आज साँच्चीकै नबोल्ने भनेको, म कम बोल्छु, धेरै काम गर्नुपर्छ, समय आज 1 घन्टा चाहिँ ढिला आएको परिणाम हो यो मेरो, नत्र 1 घन्टा चाँडै आएको ट्याक्क टाइममा आए किन सरले म जान्छु जान्छु भनेर गइदिन्थेँ, त्यो साँच्चै भनेको होइन। किन भन्दाखेरि म टाइममा विश्वास गर्ने मान्छे। आज चाहिँ के छ भने जापानिज चाहिँ अरू आइरहनु भएको थियो, केही विषयवस्तुमा कुरा गरिरहेको थिएँ र अहिले हाम्रो चाहिँ एनइएबाट चाहिँ नेपालटार पुलदेखि माथि 3 किलोमिटरसम्म चाहिँ तार भूमिगत गराउने भन्ने हिसाबमा चाहिँ भोलिदेखि नै काम हुँदैछ। त्यहाँ स्मार्ट लाइटदेखि लिएर सबै कुरा चाहिँ बनाउँदैछ र त्यहाँका नागरिकलाई दुई महिना चाहिँ तपाईँ चिप्लो बाटोमै हिँड्नुहोस्, पत्रकार बोलाउनुहोस्, पत्रकारलाई लेख्न लाउनुहोस्, जेसुकै गर्नुहोस्, मलाई गाली गर्नुहोस्, गलौज गर्नुहोस्, एकछिनको लागि स्वार्थ नहेर्नुहोस्। आजीवन तपाईँको यो बाटो चाहिँ दीर्घकालीन कुराहरूमा, दीर्घकालीन सोचमा कहिले नबनाउने गरी यो चाहिँ बनाउनु नपर्ने गरी बाटो बनाउँछु, दुई महिना चाहिँ तपाईँ गर्नुहोस् भन्दाखेरि त्यहाँका चाहिँ पब्लिकले तपाईँले भन्नुभएको कुरा, तपाईँले गर्नुभएको कुरा ठिक छ, हामी त्यो कुरा स्वीकार गर्छौँ। अनि गेटको नि कुरा गरेँ मैले, गेटको नि कुरा, गेट बनाउन आवश्यक छ कि छैन भनेर सोधेँ मैले, किन नहुनु, यहाँ त तपाईँलाई रिस पोखेको मात्र हो, तपाईँले दिनु भएन होला, केही गर्नु भएन होला, गाली मात्र गर्नुभयो होला, त्यो भएर चाहिँ गेटको लेख्दै रहेछ भन्ने कुरा गर्दा त्यस्तो कुरा त केही होइन। उहाँहरूले जुन लेख्न पाउने अधिकारलाई मात्र प्रयोग गरेको, म चाहिँ त्यस्ता लेख्ने साथीहरूलाई पनि म चाहिँ साथी बनाएर अगाडि बढ्न चाहन्छु, गाली गर्दिनँ। किन भन्दाखेरि यो कुरा लेख्ने मान्छेले सत अक्षर लेख्नुपर्छ। अब त्यो जुन लेख्ने साथीले भोलि बन्दै गर्दा पनि बिफोर र आफ्टर भनेर फोटो राखिदियो भने म खुसी मान्थेँ क्या। तपाईँहरूमा जुन चाहिँ आज यसमा विद्यालय व्यवस्था समितिको अध्यक्ष हुनुहुन्छ, सँगसँगै यात्रा गर्ने कुरामा ड्राइभिङ सिटमा साँच्चीकै चाहिँ के छ भने किन सर असल एउटा इन्जिन सफा गरेर टाइम टाइममा सर्भिसिङ गरेर चाहिँ बस्नु भएको छ।
किरण सरको धेरै महत्त्वपूर्ण योगदान छ। किरण सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले बोल्ने कुराहरू, मैले गरेका कुराहरू म आफैले भन्नुभन्दा पहिले उहाँहरूले सबै कुरा भनिसक्नु भएको छ। स्टेरिङ राम्रो छ, इन्जिन राम्रो छ, कहिले टाइम टाइममा चाहिँ डिजल र पेट्रोल चाहिँ के कस्तो अवस्था छ, कहिले मिसिएको पेट्रोल पनि आउँछ, मिसिएको डिजेल पनि आउन सक्छ। त्यसलाई एकदम चाहिँ टेस्ट गरेर मात्र त्यसमा गाडीमा हाल्नु होला। तपाईँमा धेरै प्रहार आउन सक्छ, तपाईँमा धेरै कुरा हुनसक्छ, तर शिक्षाको कुरा परिवर्तन गर्ने कुरामा र शिक्षालाई तपाईँले गरेका सोच, सकारात्मक सोचलाई साथ दिन तारकेश्वर नगरपालिका छ, म छु र हाम्रो टिम लाग्छ र सामुदायिक सिङ्गो सामुदायिक विद्यालयको लागि हामी छौँ। र यो भन्दै यो जुन चाहिँ कालिका दर्पणको जुन आज विमोचन कार्यक्रम भएको छ, र जुन पुस्तक निकाल्ने टिमलाई सबैलाई चाहिँ बधाई छ, शुभकामना छ। र नजिकै गरेको आज 30 गते भइसकेको छ। भोलिदेखि हाम्रो चाहिँ जुन 80 सालमा भएका नकारात्मक चिजहरू, नरौने कुरा जति, रिस राग जति सबै कुरा 80 सालमा चाहिँ बिर्सिँदै 81 सालमा सबै राजनीतिक दलका साथी लगायत सबै चाहिँ अभिभावक लगायत सम्पूर्ण चाहिँ यो विशेष अतिथि लगायत सम्पूर्णमा सकारात्मक सोच आओस्। सकारात्मक सोचले आफूलाई मनन पर्ने मान्छे भए पनि राम्रो काम गर्ने चाहिँ रहेछ भन्ने कुरामा छ भने उसलाई साथ दिउँ, सफलताको चुलीमा जाउँ र सफलता आज व्यक्ति नबनाउँ, टिम बनाउँ, समग्र तारकेश्वर नगरपालिकालाई समृद्ध बनाऊँ र सबै 753 पालिका मध्येको एउटा नमुनाको नगरपालिका बनाऊँ र नमुनाको नगरपालिका बनाउँदै गर्दाखेरि अब एसईको रिजल्ट हेर्न बाँकी छ। त्यो एसईको रिजल्टले चाहिँ त्यसलाई निर्धारण गर्छ तारकेश्वर नगरपालिकामा तारकेश्वर युनिभर्सिटी चाहिँ खोल्ने कि या नखोल्ने भन्ने विषयमा त्यो एसई रिजल्टले चाहिँ निर्धारण गर्छ। र त्यो निर्धारण गर्नेमा पक्कै पनि निर्धारण हुने पक्षमा म चाहिँ निर्धारण हुने अवस्थामा मैले विश्वस्त लिएको छु। मसँग हाम्रा शिक्षा विकास तथा समन्वय इकाइका हाम्रा श्रद्धेय आदरणीय चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँको जुन चाहिँ पोलाइटनेस छ, first impression is last impression, किन भन्दाखेरि उहाँ जतिको मान्छे मैले चाहिँ प्रमुख रूपमा पाएको थिइनँ र उहाँ निष्पक्ष, निष्कलङ्क र सकारात्मक भावले उहाँसँग दुई चारवटा कुरा गर्दै गर्दा उहाँ जतिको मान्छेले पनि मलाई सपोर्ट गर्दै गर्दाखेरि पनि तारकेश्वर नगरपालिका शिक्षाको परिवर्तन हुन सक्ने अवस्था छ। र सँगसँगै हाम्रो चाहिँ स्थानीयवासी हुनुहुन्छ, हाम्रो चाहिँ जिल्ला समन्वय समितिको चाहिँ हाम्रो आदरणीय श्रद्धेय भुवनेश्वरी, म दाइ भनेर रेस्पेक्ट पनि गर्छु, तर हामी टिम लाग्यो भने सबै सक्छ। मैले जहिले पनि अन्तिममा पनि भन्छु, तपाईँ शिक्षकहरू चाहिँ मैले अस्ति नै मिटिङमा पनि भनेको छु हाम्रो किरण सरलाई, तपाईँ असल प्रधान अध्यापक बन्न सक्नुहुन्न भने तपाईँले राजीनामा गर्नुपर्छ है। र शिक्षकले मानेन अरे, विद्यार्थीले मानेन अरे, मनाउने काम कसको त? नभए नगर प्रमुखलाई बनाउनु पर्यो, नभए नगर उपप्रमुखलाई बोलाउनु पर्यो, नभए वडा अध्यक्ष विद्यालय व्यवस्था। तर उहाँ असल प्रधान अध्यापक हुनुहुन्छ। उहाँले समग्र टिमले आज जुन चाहिँ सम्मान गर्दै गर्दाखेरि सम्मानित हुँदै गर्दा सम्पूर्ण शिक्षकलाई पनि मैले तपाईँहरूलाई पुनः एकपटक चाहिँ तपाईँहरूलाई चाहिँ बधाई पनि दिन चाहन्छु। र अन्त्यमा नव वर्ष 2081 सालको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका नगर प्रमुख कृष्णहरि महर्जनज्यूलाई र म क्रमशः फर्स्ट, सेकेन्ड, थर्ड पुरस्कार ग्रहणका लागि विद्यार्थी यदि उपस्थित हुनुहुन्न भने सम्बन्धित अभिभावकज्यूहरू आएर पुरस्कार ग्रहण गरिदिनु अनुरोध गर्दछु। नगर प्रवक्ता, तारकेश्वर नगरपालिका वडा 2 का वडाध्यक्ष एवं यस विद्यालयका विशेष अध्यक्ष आदरणीय रामकृष्ण खड्की सरलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो हेलो, के हो रिसाएर आयो?
प्रमुख आतिथ्य गरेर आउनुभएका हाम्रो तारकेश्वर नगरपालिकाका मेयर श्री कृष्णहरि महर्जनज्यू र यस्तै गरी उपप्रमुख सृजना बुर्लाकोटीज्यू, यस्तै गरी विशिष्ट अतिथिहरूमा हाम्रा चाहिँ अभिभावक दिवस भन्ने बित्तिकै साँच्चीकै एउटा अभिभावकलाई पनि एउटा खुसीको दिन हो। आज वर्षभरि मेरो बच्चाहरू, मेरो बालबच्चाहरूले कसरी के के कुरामा चाहिँ अगाडि बढ्दैछन्, कसरी पढ्दैछन्, कुन कुन अतिरिक्त क्रियाकलापमा पनि अगाडि बढ्दैछ भन्ने कुरा एउटा सोच एउटा अभिभावकमा पनि हुन्छ। आज यो धैर्यताले पनि तपाईँहरूको देखाइसकेको छ। साँच्चीकै भन्नुपर्दा आज 8 घन्टासम्म यसरी धैर्य गरेर आज जुन अभिभावक दिवसमा साथ दिनुभयो। मैले अहिले पनि भनिसकेँ, तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र अब भन्नु कुरा त जति पनि पहिला वक्ता बोल्ने साथीहरूले हाम्रा अतिथिगणहरूलाई आज बोल्न दिने हो, हामीले सुन्ने हो। हामीले सुनेर उहाँहरूको कुरालाई लिएर हामीले कुरा बोल्नुभन्दा पनि हामीले काम गरेर देखाउने हो। आज चाहिँ कामले देखाएको चाहिँ यो स्कुल हो, कालीदेवी माध्यमिक विद्यालय। त्यसकारणले आज हामीले अतिथिहरूबाट धेरै कुरा सुन्यौँ, धेरै कुरा सिक्यौँ, धेरै कुरा उहाँहरूको सुन्नुपर्छ, आज सुनिसकेका छौँ। आज अब तपाईँहरूलाई म धेरै बोल्न गइरहेको छैन, आज धेरै सुन्ने समय पनि छैन र धेरै पनि सुनिसक्नु भएको छ। त्यो भएपछि सुन्ने कुरा त व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी, हामी त पारिवारिक हौँ, भोलि भोलि पनि सुन्ने अवसर त हामीसँग मिल्ने नै छ। त्यसकारणले जुन कुरा सुन्नु सक्नुभयो, तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो। एउटा तारकेश्वर नगरपालिकामा जति पनि सामुदायिक विद्यालयहरू 21वटा रहेका छन्, त्यो विद्यालय मध्येमा हाम्रो कालीदेवी माध्यमिक विद्यालय एउटा नमुना उन्मुख विद्यालय हो। यो तपाईँहरूलाई भनिराख्न पर्ने कुरो छैन। त्यस कारणले गर्दाखेरि यसले जुन किसिमले उन्मुखता, यसले विभिन्न कुराहरूमा हाम्रा बालबच्चाहरूलाई चाहिँ एउटा राम्रो शिक्षा दीक्षा दिएर अगाडि बढाइरहेको स्कुल हो। अहिले सर एकजनाले त भन्थ्यो, यसको सबै कुरा हाम्रो सर्भिस, हाम्रो विद्यार्थी, हाम्रो अभिभावक, हामी सबैको सोच एउटा राम्रो पोजिटिभ बन्न सक्यो भनेर मात्रै पनि अनि यो स्कुलले अगाडि बढाउने हो, बढ्ने हो। त्यस कारणले गर्दाखेरि होइन हाम्रो कृष्ण सरलाई त एकजना सरले भन्नुभयो, मेयर साहबले नै तारिफ गरेर जानुभयो, एउटा क्याप्टेन हो भनेर। साँच्चीकै भन्नुपर्दा जहाजलाई पनि सही अवतरण गर्नलाई एउटा क्याप्टेनको साह्रै खाँचो हुन्छ। तर एकजना क्याप्टेन भएर हुन, त्यो क्याप्टेनलाई सबैजनाको सबै मसला मिलेको हुनुपर्छ। उड्नलाई त्यस्तै खालको इन्धन पनि चाहिन्छ, त्यो अनुसारको इन्जिन पनि चाहिन्छ। त्यो भनेको तपाईँ हामी हौँ। त्यो सबै मिलेर चाहिँ उहाँले चाहिँ पाइलट बनायौँ भने मात्रै, तपाईँले हामीलाई पाइलट बनाउनु भयो भने मात्रै अनि मात्रै यसले अवतरण ठिक ठाउँमा लिन्छ भन्ने बुझाइ छ। त्यस कारणले सामुदायिक विद्यालय जति पनि तारकेश्वरमा अहिले सामुदायिक विद्यालयमध्ये 2045 सालमा जन्मेको आज 3.5 दशक चाहिँ नबित्दै आज कालीदेवी माध्यमिक विद्यालयको एउटा हाम्रो तारकेश्वर नगरपालिकाकै अब लगभग 1 नम्बरको अब्बल विद्यालय भन्दाखेरि हामीले साँच्चै कन्जुसाइ गर्नु पर्ला जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि जुन एउटा आज चाहिँ हाम्रो बालबच्चाहरूको अतिरिक्त क्रियाकलाप पनि हेऱ्यौँ, हामीले चाहिँ उहाँहरूको चाहिँ हाम्रो विभिन्न अतिरिक्त क्रियाकलापको क्षमता पनि देख्यौँ, उहाँहरूको हामीले चाहिँ नाचगानदेखि लिएर उहाँहरूको पर्फर्म पनि हामीले देख्यौँ र हाम्रो अभिभावकले पनि त्यो कुराहरू देख्न पाए, आफ्नो नानी बाबुले चाहिँ के गर्दैछन् भन्ने कुरा। यस्ता कुरा वार्षिक उत्सवमा तपाईँहरूलाई स्पेसल्ली एउटा निम्तो गरेर स्कुलले के गर्दैछ भन्ने कुरा पनि देख्न पाउनुभयो। एउटा खुसीको नि कुरा भयो। जसले स्कुललाई आज यो विद्यालय यहाँसम्म पुर्याउनु हुने सरोकारवालाहरू र जसले प्रत्यक्ष रूपमा चाहिँ सहयोग गरिराख्नु भएको छ, निवर्तमान अध्यक्ष लगायत हाम्रा चाहिँ व्यवस्थापक समितिका सदस्यज्यूहरू, हाम्रो टिचरहरू, हाम्रो यो स्कुललाई माया गर्ने वर्गहरूलाई जसलाई हामीले चाहिँ सम्मान पत्र, प्रमाणपत्र वितरण गऱ्यौँ, उहाँहरूलाई पनि पुनः एकपटक पनि फेरि बधाई पनि धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको यस्तै खालको अपरिहार्य सहयोग सदा यो कालीदेवीको लागि मिलिरहोस् र जसले बच्चाहरूले आफ्नो आफ्नो विद्याबाट पुरस्कृत भएको छ त्यो हाम्रा नानी बाबुहरूलाई पनि म एउटा व्यवस्थापन समितिकै अध्यक्षकै नाताले उहाँहरूलाई पनि पुनः एकपटक बधाई पनि दिन चाहन्छु। र सम्पूर्ण जति पनि अतिथिहरू गणहरू आएर जस्तै शुभचिन्तकहरूले हाम्रो स्कुलप्रतिको जुन माया देखाएर आफ्नो भावना व्यक्त गरेर यो विद्यालय यसरी जाँदै गर्दाखेरि राम्रो हुन्छ अथवा यसै यो कुरामा सुधारेर जानुपर्छ। हामीले चाहिँ प्राविधिक शिक्षाहरू चाहिँ यो विद्यालयमा विज्ञान शिक्षा हामीले एउटा बाली विज्ञानको शिक्षा चलाइरहेका छौँ, अझ त्यसलाई चाहिँ हामीले चाहिँ डिप्लोमासम्म लानुपर्ने खालको सल्लाह पनि सुनेको छु। र यस्तै गरी चाहिँ हाम्रो चाहिँ विज्ञानको शिक्षा पनि अब चाहिँ क्लास पनि अब यसपालिदेखि हामीले सञ्चालन गरेर गएको छौँ। र यो सबै तपाईँहरूको माया हो, यो तपाईँहरूले दिएको योगदान हो, यो तपाईँहरूले साथ सहयोग जहिलेसम्म दिनुहुन्छ त्यो बल हामीले अझ बढेर जाने हो। त्यस कारणले गर्दा मैले चाहिँ एउटा तारकेश्वर नगरपालिकाको प्रवक्ता पनि हैसियतले जति पनि मेयर साहबले पनि भनेर जानुभयो, अब तारकेश्वर नगरपालिकाले भने एउटा शिक्षाको हब बनाउने हिसाबले हाम्रो मेयर साहब हाम्रो शिक्षाको बढी नै हामी र पालिका नै अगाडि बढिरहेका छौँ। पहिला जति पनि हामीसँग चाहिँ योजनागत कुराहरूमा जुन शिक्षा क्षेत्रलाई हिजो उपेक्षित गरेका थियौँ, निवर्तमान प्रतिनिधिहरूले भने आजको जनप्रतिनिधिहरूले त्यो शिक्षालाई उठाउनु पर्छ भनेर हिजो 1.5 करोडबाट आज 10 करोडसम्म चाहिँ यो शिक्षा क्षेत्रलाई लगानी गरेका छौँ। र यो शिक्षा क्षेत्रको लागि अहिले मै आएदेखिको यो तपाईँहरूले देख्दै गरेको यो अहिले चाहिँ हाम्रो स्टेज हामीसँग चाहिँ यो अहिले चाहिँ हाम्रो बालीको विज्ञानको हिसाब किताबले चाहिँ हामीसँग टनेलहरू, हामीसँग होस्टेलहरू, यी सबै कुराहरू चाहिँ अझ अगाडि बढ्ने क्रममा हामी छौँ। भन्दाखेरि धेरै कुराहरूको चाहिँ 1-1.5 वर्षको भित्रमा शैक्षिक सुधारको हिसाब किताबले हामीले चाहिँ यसलाई रूपान्तरण गर्ने हिसाब किताबले गइसकेका छौँ। र अब नगरले अझै पनि हामीले होइन, हाम्रो शिक्षा शाखाका हाम्रो शिक्षा संयोजन साथीले परशुरामजीले भनेर जानुभयो, हामी तपाईँहरूलाई एकरूपता हुने गरी ड्रेस, हाम्रो तारकेश्वर नगरपालिकामा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी हामीले अलग्गै पहिचान गर्न सकोस्, अलग्गै चिन्न सकियोस् भन्ने हिसाब किताबले हामीले अगाडि बढाउँदैछौँ।